नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रतिनिधि सभा बैठक स्थगित भएको छ। बिहिबार 3 पटक स्थगित भएर प्रतिनिधि सभाको बैठक शुक्रबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको संसद सचिवालयले जनाएको छ। विपक्षी दलले 4 महिना मात्रै कार्यकाल बाँकी रहेका कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विषयमा प्रधानमन्त्रीको जवाफ माग गर्दै बुधबारको बैठक पनि अवरुद्ध गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई दबाव दिनका निम्ति प्रतिपक्षीले संसदमा अवरोध गरेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अदालतलाई दबाव दिनका निम्ति संसद अवरोध गरेको बताएका हुन्। प्रतिपक्षीको सदन अवरोधको नियत राम्रो नभएको उनको भनाइ थियो। राजावादी मोर्चाले दुर्गा प्रसाईलाई राज संस्था पुनर्स्थापनाका लागि आयोजना गर्न लागेको संयुक्त जनआन्दोलनको कमान्डरको जिम्मेवारी दिएको छ। समितिका संयोजक नवराज सुवेदीले बिहिबार राजधानीमा एक पत्रकार सम्मेलन आयोजना गर्दै प्रसाईलाई कमान्डरको जिम्मेवारी दिइएको जानकारी गराएका हुन्। प्रसाईकै नेतृत्वमा भोलि शुक्रबार काठमाडौँमा प्रदर्शन हुँदैछ। राजावादीको प्रदर्शनका लागि काठमाडौँ प्रशासनले तीनकुनेको स्थान छुटाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कर्मचारीहरूबीच कानूनभन्दा माथि बसेर आफूलाई स्थापित गर्ने होडबाजी चलिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्बन वित्त लगानीका अवसरमा सम्बन्धित राष्ट्रिय गोष्ठी समारोहमा उनले कर्मचारीबीच काम गरेर नभई प्रचारबाजी गरेर स्थापित हुने प्रतिस्पर्धा चलिरहेको बताएका हुन्। उनले प्रचारबाजी र मिडियाबाजी गरेर नभई काम गरेर स्थापित हुनका लागि प्रतिस्पर्धा गर्न, अन्यथा सरकारले लगाम लगाउने चेतावनी समेत दिएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै रहर गरेर राजतन्त्र पुनः स्थापित नहुने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा पार्टीको मानव अधिकार विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायतका धेरै नेपालीहरूले लडेर गणतन्त्र स्थापना गरेको भन्दै यो व्यवस्था हट्न नसक्ने उनको दावी थियो। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई रिट सच्याउन अवसर दिएको छ। 3.5 वर्ष पुरानो मुद्दाको टुङ्गो लगाउन माग गर्दै बुधबार सर्वोच्चमा रिट लिएर पुगेका शाक्यलाई रिट नपुगेको भन्दै रिट सच्याउन समय दिएको हो। शाक्यले 2077 सालमा आफूलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट ऊर्जा आयोगमा सरुवा गर्ने निर्णय गलत भएको दावी गर्दै आफूले खाइपाई आएको सेवा सुविधा उपलब्ध गराउनु पर्ने मागसहित रिट दायर गरेका थिए। स्थानीय तह कर्मचारी संघले काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूलाई तलब दिन 7 दिनको अल्टिमेटम दिएको छ। एक साताभित्र समस्या समाधान नभए आन्दोलनको कार्यक्रम घोषणा गर्ने संघका अध्यक्ष नारायण प्रसाद शर्माले जानकारी दिए। विज्ञप्ति जारी गर्दै संघले आन्दोलनबाट सृजित परिणामको जिम्मेवार महानगर नै हुने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार विदेशबाट आयात हुने कारहरूमा 25% भन्सार कर लगाउने घोषणा गरेपछि भारतीय कम्पनी टाटा मोटर्सका सेयरहरूमा लगभग 6% को गिरावट आएको छ। त्यसैगरी अमेरिकी अटोमोबाइल कम्पनी जनरल मोटर्सका सेयरमा 3% गिरावट आएको छ। जीप र क्रिसर स्वामित्वको कम्पनी स्टेलान्टिसका सेयरहरूमा झन्डै 3.6% गिरावट आएको छ। टाटा मोटर्सको स्वामित्वमा रहेको जगुआर ल्यान्ड रोभर JLR यस ट्यारिफबाट प्रत्यक्ष प्रभावित हुनेछ। कम्पनीले आर्थिक वर्ष 2024मा विश्वभर 4 लाख गाडी बेचेको थियो। नेपाली युवा क्रिकेट टोलीले एक खेल अगावै दिल्ली अन्डर-19 टोली विरुद्धको अभ्यास श्रृङ्खला आफ्नो पक्षमा पारेको छ। वीरगञ्जको नारायणी क्रिकेट मैदानमा बिहिबार सम्पन्न दोस्रो खेलमा नेपालले 102 रनको फराकिलो जित निकालेको हो। जितसँगै नेपालले 3 खेलको श्रृङ्खलामा 2-0 को अग्रता लिएको छ। पहिलो खेलमा नेपाल 5 विकेटले विजयी भएको थियो।